Stars Studio.
स्टार्स स्टुडियोको चौथो वार्षिक उत्सवको उपलक्ष्यमा यो खुला कविता प्रतियोगिता जुन हुन गइरहेको छ, त्यो कविता प्रतियोगिताको चाहिँ म सफल होस् भन्ने शुभकामना टक्राउन चाहन्छु। साथसाथै स्टार स्टुडियो परिवारको चाहिँ उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। धन्यवाद।
आज स्टार स्टुडियो प्राइभेट लिमिटेड पोखराद्वारा चौथो वार्षिक उत्सवको अवसरमा हुन गइरहेका खुला कविता प्रतियोगिता 2077 सालको सफलताको शुभकामना साथै भाग लिनु भएका सम्पूर्ण पार्टिसिपेन्ट सबैलाई best of luck. Thank you, धन्यवाद।
छ्याजलो नमस्कार। आज हामीलाई धेरै खुसी लागेको छ। स्टार स्टुडियो 4 वर्ष पूर्ण रूपमा सफलताका साथ पार गर्दै पाँचौं वर्षको वार्षिक उत्सव मनाउन गइरहेको छ। यस अवसरमा यस संस्थाका संस्थापक प्रबन्ध निर्देशक जसो गुरुङ अनि सम्पूर्ण सदस्यज्यूहरू परिवारलाई तमु कलाकार सङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
सर्वप्रथम त पोखरामा रहेको न्युरोडमा रहेको स्टार स्टुडियोको चौथो वार्षिक उत्सवको उपलक्ष्यमा यसका प्रबन्ध निर्देशक जसो लगायत सम्पूर्ण परिवारलाई, टिमलाई हार्दिक बधाई छ। जसरी स्थापना कालदेखि अहिलेसम्म सङ्गीत, नृत्य, वेशभूषा र सांस्कृतिक विधाहरूमा आफ्नो सेवा प्रदान गर्दै आइरहेको छ र आगामी दिनहरूमा पनि यसलाई निरन्तरता दिँदै अगाडि बढोस् र अझ आफूलाई परिष्कृत रूपमा अगाडि बढाउन सकोस् र अहिले हुन गइरहेको कविता प्रतियोगिताको पनि सफलताको शुभकामना र आगामी दिनमा हुन गइरहेको नृत्य प्रतियोगिताको लागि पनि हार्दिक शुभकामना र यस स्टुडियोले गर्ने हरेक क्रियाकलापमा हामी पनि साथ रहनेछौँ र उत्तर उत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
आज यस स्टार स्टुडियोको चौथो वार्षिक उत्सवको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना। यस स्टार स्टुडियोको प्रबन्ध निर्देशक चेली जसु गुरुङ र उहाँका समूहलाई बधाई तथा शुभकामना। आगामी दिनमा यहाँहरूले गर्नुहुने हरेक कार्यको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
आज स्टार्स स्टुडियो प्राइभेट लिमिटेडको चौथो वार्षिक उत्सव परेको छ। म स्टार्स स्टुडियो प्रालिका सञ्चालिका जसो बहिनी र सम्पूर्ण परिवारलाई तपाईहरू जुन उद्देश्यका साथ अगाडि बढ्नु भएको छ, नेपाली संस्कृतिको संरक्षण र प्रवर्धन गर्नुपर्छ भनेर 4 वर्षदेखि निरन्तर रूपमा लागिराख्नु भएको छ। तपाईको सम्पूर्ण परिवारको उद्देश्य प्राप्ति होस्, आगामी दिनहरूमा सफलता मिलोस् भन्दै म अन्तरात्मादेखि नै हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यस चौथो वार्षिक उत्सव मनाउने क्रममा तपाईहरूले नेपालको संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने हेतुको साथ जुन भर्चुअल माध्यमबाट खुल्ला कविता प्रतियोगिता राख्नु भएको छ, त्यसमा भाग लिनुहुने सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भने विजेता सहभागीहरूलाई हृदयदेखि नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यस मानेमा नेपालको पर्यटकीय राजधानी पोखरालाई कर्मथलोको रूपमा लिएर अगाडि बढिरहनु भएको यस स्टार स्टुडियो प्रालि संस्कृतिको सँगसँगै पर्यटनसँग जोडिएको छ। जति पनि आन्तरिक तथा बाह्य पर्यटकहरू पोखरामा अथवा गण्डकी प्रदेशमा आउने गर्छन्, केवल प्राकृतिक मनोरम दृश्यहरूको मा मात्र रम्न आएको होइन। नेपालीहरूको भाषा, वेशभूषा, जाति र संस्कृतिलाई अध्ययन गर्नको लागि र रम्नको लागि पनि आएका हुन्। यो मानेमा म गण्डकी प्रदेश सरकारलाई साँच्चीकै समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो भने गण्डकी प्रदेश सरकारले पर्यटन सँगसँगै नेपाली संस्कृतिलाई पनि अगाडि बढाउनुको विकल्प छैन। आगामी दिनमा पर्यटन सँगसँगै संस्कृतिलाई पनि बढाउनुपर्छ भन्ने हार्दिक निवेदन गर्न चाहन्छु। अन्तमा पुनः एकपटक यस स्टार्स स्टुडियो प्रालीका सञ्चालिका जसु गुरुङ बहिनी र सम्पूर्ण परिवारलाई आगामी दिनहरूमा यस्तै सफलताहरू मिल्दै जाओस् भन्ने मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आजभन्दा 4 वर्ष ओपन भएको यस स्टार स्टुडियोले गरेको विगतको कामहरूलाई म एकदम सल्युट गर्न चाहन्छु, किनभने यस पोएम कम्पिटिसनले हाम्रो बालबच्चाहरूको बौद्धिक विकास गरेको हुन्छ भने डान्स कम्पिटिसनहरू पनि मैले देखिरहेको थियो। यस डान्स कम्पिटिसनले चाहिँ हाम्रो बालबच्चामा भएको कलालाई बाहिर निकाल्ने कामहरू भइरहेको छ। त्यसैले म एकदम सल्युट गर्छु स्टार स्टुडियोको यस कामलाई। र यसरी नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो लोप हुँदै गइरहेको गरगहना, हरेक जात जातिको गरगहना ड्रेसहरूलाई उहाँले भाडामा दिने, उपलब्ध गराइदिने जुन उहाँको स्किम छ, एकदम सलाम गर्न चाहन्छु। किनभने लास्ट इयरमा हाम्रो साउथ इस्ट रिजनल तमुधुले एउटा कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी एउटै हौँ भनेर जुन प्र्याक्टिकली रूपमा हामीले देखाउन गइरहेका थियौँ, त्यसको लागि हामीलाई सबै गरगहनादेखि ड्रेसहरू उपलब्ध गराइदिनु भएको थियो स्टार स्टुडियोले। यसको लागि म र मेरो संस्थाको तर्फबाट धेरै धन्यवाद र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु जसु गुरुङलाई। किनभने हामीलाई हिमाल भोटे ड्रेस, त्यो पछि थकाली ड्रेस, गुरुङ ड्रेस, नेवारी ड्रेस र तराईको थारू ड्रेसहरू हामीलाई चाहिएको थियो। एकदम एकभन्दा जुन उपलब्ध गराइदियो, त्यसको लागि एकदम धेरै धन्यवाद छ। अनि यसरी नै स्टार स्टुडियोले आधुनिक नृत्यहरू प्रशिक्षण पनि दिने, हाम्रो बालबच्चाहरूको उनीहरूसँग भएको ट्यालेन्टलाई अझ माथि लैजानको लागि जुन प्रशिक्षण दिनेछ, म्युजिक भिडियो तथा फिल्महरू निर्माण गर्ने स्टार स्टुडियो प्राइभेट लिमिटेडले गरेका यी कामहरू निकै सराहनीय रहेको र अहिलेको सन्ततिलाई यो कार्यले निकै नै उपलब्धि पुर्याएको मैले महसुस गरेको कारणले उहाँको चौथो यो वार्षिक उत्सवको यस खुसियालीको माहौलमा चाहिँ मेरो कान्छा भाइ माया गुरुङ तमु समाज युकेको संस्थापक आमा अध्यक्ष हुनुहुन्छ। उहाँले पनि यसरी नै शुभकामना, सफलताको शुभकामना पठाउन चाहेको थियो, तर ड्युटीको कारणले मैले पठाउन सकिनँ, मलाई पनि कभर गरिदिनु माइल दाई भनेर भन्नुभएको थियो। त्यही भएर जसु गुरुङ, स्टार स्टुडियो प्राइभेट लिमिटेडका डाइरेक्टर जसु गुरुङ, हामी माइला कान्छा माया दिदी र मेरो तर्फबाट तिमीलाई धेरै धेरै शुभकामना टक्राउन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै योभन्दा अझै विकास गर्दै जाउन्, अझै पनि उपयोगी कामहरू जो कि हाम्रो बालबच्चाको लागि राम्रो राम्रो कामहरू, कम्पिटिसनहरू अनि प्रोग्रामहरू गर्दै जाउन् भन्दै तिम्रो यस स्टार स्टुडियो प्राइभेट लिमिटेडको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
स्टार्स स्टुडियोको आज चौथो वार्षिक उत्सवको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उन्नति र प्रगतिको शुभकामना दिन चाहन्छु। आज स्टार्स स्टुडियो सबैको आशाको केन्द्र बनेको छ, संस्कृतिको केन्द्र बनेको छ र एउटा सिर्जनाको धरोहर बनेको हामीले महसुस गरेका छौँ। भोलिका दिनमा स्टार्स स्टुडियो यो समाज परिवर्तनको एउटा चाहिँ संवाद पनि बन्नेछ भने समृद्धिको यो थलो बन्ने मैले अपेक्षा लिएको छु भन्दै फेरि पनि चौथो वार्षिक उत्सवको अवसरमा हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। कोरोना कहरले विश्व आक्रान्त भइरहेको बेलामा नेपाली मौलिक लोक संस्कृति र सांस्कृतिक नृत्यहरुको संरक्षण र प्रवर्धनमा कार्यरत स्टार स्टुडियो प्रालीले आफ्नो चौथो वार्षिकोत्सवको अवसरमा खुल्ला अनलाइन कविता प्रतियोगिताको आयोजना गर्दै कार्यक्रमलाई भव्य रूपले मनाउँदैछ। म यस अवसरमा स्टार स्टुडियो प्रालीका प्रबन्ध निर्देशक एवं गुरुङ साहित्यिक मञ्च नेपालका कोषाध्यक्ष, चलचित्र निर्देशक, कलाकार प्रिय बहिनी जसु गुरुङ लगायत उहाँका सम्पूर्ण टिमलाई हार्दिक हार्दिक बधाई सहित अझै व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
स्टार स्टुडियो प्राली पोखराको चौथौँ वार्षिक उत्सव उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नायिका, निर्देशक एवं स्टार स्टुडियो सञ्चालिका जसु गुरुङ लगायत सम्पूर्ण परिवारलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यसै सन्दर्भमा हुन गइरहेको कविता प्रतियोगिताको म पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम त स्टार्स स्टुडियोको चौथो वार्षिक उत्सवको अवसरमा स्टार्स स्टुडियोका सञ्चालक टिम लगायत सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु। कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीको अवस्थामा पनि साहसका साथ अनलाइन कविता प्रतियोगिताको आयोजना गरी वार्षिक उत्सव मनाउनु भएकोमा यहाँहरूलाई हार्दिक बधाई, साथै आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। चलचित्र, वृत्तचित्र, म्युजिक भिडियो लगायत विभिन्न सांस्कृतिक कार्यक्रमहरू मार्फत मौलिक नेपाली संस्कृतिको संरक्षण एवं प्रवर्धनको कार्य गर्दै आइरहेको यस स्टुडियोले बहुलतायुक्त हाम्रो नेपाली समाजमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। यस स्टुडियोका सञ्चालक जसमाया गुरुङ जसु स्वयं एक कुशल चलचित्र निर्देशक भएका कारण पनि आगामी दिनहरूमा यस स्टार्स स्टुडियोले अझ धेरै प्रगति गर्दै जानेछ भन्ने मैले विश्वास लिएको छु।